दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। गठबन्धन फेरिएपछि माधव नेपालले मान पाए, प्रचण्डले प्रधानमन्त्री पाए, तर देशले अपमान मात्र पाइरह्यो। देशका हरेक संरचनाले गठबन्धन फेरिएको असर खेपिरहेकै छन्। हिजो मात्रै 3वटा प्रदेशका प्रमुख फेरियो, अब केही दिनमै मुख्यमन्त्री फेरिनेछन्, त्यसपछि प्रदेशका मन्त्री पनि फेरिएलान्। यसले राजनीति फोहोर हो, दुर्गन्धित छ भन्ने सन्देश त दिएकै छ, तर दिनदिनै कमजोर बनिरहेको परराष्ट्र नीति र कूटनीतिमा समेत यो फोहोरी राजनीतिक खेलको असर हरेक पटक पर्ने गरेको छ। प्रचण्ड नेतृत्वको सरकारले कंग्रेसको कोटाबाट नियुक्त भएका राजदूतलाई केही दिनमै फिर्ता बोलाउने गरी तयारी थालेको छ। अहिले विशेष गरी भारत, बेलायत, कतार, दक्षिण अफ्रिका, दक्षिण कोरिया, अमेरिका, इजरायल, पोर्चुगल लगायत देशका राजदूत फिर्ता बोलाउने गरेको गृह कार्य सुरु भइसकेको छ। उनीहरूको ठाउँमा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको कोटामा राजदूत पठाउने तयारी पनि सुरु भएको छ। अहिले रुस र युक्रेन लगायत देशमा युद्ध चलिरहेको छ। इजरायलमा पढ्न गएका विपिन जोशी हमासको कब्जामा छन्। यस्तो अवस्थामा तिनै देशसँग सम्बन्धित राजदूत फिर्ता बोलाउने तयारी हुँदैछ। लगानी सम्मेलनका समय विभिन्न देशहरूसँग छलफल भइरहेको छ। त्यही बेला नेपालमा अस्थिरता छ, राजनीति अस्थिर छ, लगानीको वातावरण छैन भनेर विदेशीहरूले भन्ने अवस्था छ। अर्थात् नेपालमा लगानीको वातावरण छ भनेर मुखले भनेर मात्रै भन्न सकिँदैन भन्ने सन्देश विदेशीमा गयो भने के हुन्छ? अनि यसअघि विदेश भ्रमणको तयारीमै रहेकी एमालेबाट नियुक्त भएकी परराष्ट्र मन्त्री विमला राई पौडेलको भ्रमण गठबन्धन फेरिएका कारण रातारात रोकियो। केही दिन अघि मात्रै पनि परराष्ट्र मन्त्री एनपी साउदको भ्रमण पनि त्यसै गरी रद्द गरियो। भगवती चौधरीको भ्रमण पनि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भएका कारणले रद्द गरियो। यसले अन्तर्राष्ट्रिय समुदायमा कस्तो प्रभाव पार्ला? यो फोहोरी खेल अहिले मात्रै चलेको भने होइन दर्शकवृन्द। हिजो शेरबहादुर देउबा नेतृत्वको सरकारले 2078 असोजमा ओली सरकारको राजनीतिक भागबण्डाको आधारमा नियुक्त गरी पठाएका 12 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरिएको थियो। यो राजदूत फिर्ताको श्रृङ्खलाले नेपालको राजनीतिमा निरन्तरता पाउँदै आएको छ। यो श्रृङ्खलाले देशको छविलाई विकृत बनाउँदै लगेको छ। नेपालप्रति छिमेकीहरूको घट्दो विश्वास र कमजोर कूटनीतिक सम्बन्धलाई बढावा दिइरहेको छ। नयाँ गठबन्धन बने लगत्तै पुनर्गठित मन्त्री परिषदले फेरि छिट्टै 8 जना राजदूतलाई फिर्ता बोलाउने तयारी गरिनु र यो परिपाटीले निरन्तरता पाइरहनु देशका लागि घातक पक्ष हो। यसले अन्तर्राष्ट्रिय समुदायमा नेपालका प्रति राम्रो सन्देश कदापि पनि जान सक्दैन। नेपाली जनताका पक्षबाट राम्रो सन्देश तब जान्छ जब हिजो नेकपा एमाले आफ्नो राजनीतिक क्याम्पेन सुरु गर्दा दार्चुलाबाट सुरु गरेर भनिएको थियो, यो देशको सीमा रक्षा गर्ने भनेको नेकपा एमाले मात्रै हो र नेकपा एमाले भन्दा बाहेकका अरू कुनै पनि दलले यो देशको सीमा रक्षा गर्न सक्दैनन् भनिरहँदा आज तिनै देशका राजदूतहरू पटक पटक काठमाडौँ र सिंहदरबारमा भेटघाटमा व्यस्त रहँदा उनीहरूसँग चुइक्क बोल्ने हिम्मत समेत उनीहरूले किन गरिराखेका छैनन्? छिमेकी देशका राजदूतहरूसँग नयाँ बनिएका राजनैतिक दलहरूको पनि पटक पटक भेटघाट भएका छन्। ती भेटघाटमा सीमाबारे चुइक्क पनि बोल्न नसक्ने कारण के हो? के कारण नेपाली राजनीतिज्ञहरूको मुखमा बुझो लागेको छ जसले परराष्ट्र नीतिमा स्पष्ट हुन सकिरहेका छैनन् र आफ्नो भूमि माग्नका लागि समेत वार्ता गर्ने हिम्मतसम्म समेत उनीहरूमा आइरहेको छैन? प्रदेशमा अहिले प्रदेश प्रमुखहरू फेरिए, त्यसमा कारण देखाइएको छ कि केन्द्रसँग समन्वय नगरेका कारणले उनीहरूलाई हटाइएको हो भनिएको छ। तर अहिले केन्द्रसँग समन्वय गर्नुपर्ने र गठबन्धन फेरिने बित्तिकै उनीहरूको सम्बन्ध बिग्रिनुपर्ने अवस्था किन आयो? किन आयो त भन्दा हिजो काङ्ग्रेसले नियुक्त गरेको थियो, आज एमाले नियुक्त गरेको छ। भोलि यो गठबन्धन फेरिएर अर्को समीकरण बन्यो भने फेरि काङ्ग्रेस या माओवादीले आफ्नो खालका चाहिँ प्रदेश प्रमुखहरू नियुक्त गर्नुपर्ने अवस्था आउनेछ। त्यस कारणले गर्दाखेरि अहिले यो अन्तर्राष्ट्रिय सम्बन्ध, विशेष गरी परराष्ट्र नीतिमा हामी तारन्तार चाहिँ एकपछि अर्को रूपमा हामी कमजोर बन्दै गइरहेको अवस्थामा एउटा 4 वर्षको अवधि जो राजदूतहरूको हुन्छ त्यो अवधि समेत सकिन नदिकन राजनीतिक हस्तक्षेपका आधारमा, राजनीतिक भागबण्डाका आधारमा जसरी राजदूतहरूको नियुक्ति प्रक्रिया र फिर्ता बोलाउने काम हुन्छ हो। यसमा एउटा पक्ष के हो भने कार्य सम्पादन गलत छ या कार्य सम्पादन सन्तोषजनक छैन भने उनीहरूलाई बोलाउनु स्वाभाविक हो। तर गठबन्धन फेरिने बित्तिकै राजदूत फेर्ने प्रवृत्तिले नेपालको छविमा राम्रो सन्देश भने जान सक्दैन। हामी पछिल्लो सत्ता समीकरण, फेरिएको राजनैतिक परिस्थिति र यो राजदूत नियुक्तिबारे पनि केही कुराकानी गर्छौँ। त्यसका लागि नेकपा एमालेका नेता डाक्टर दीपक प्रकाश भट्ट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँ भूतपूर्व प्रतिनिधि सभा सदस्य पनि अहिले चाहिँ केही राष्ट्रिय राजनीतिबाट केही निष्क्रिय जस्तै वा टाढा जस्तै देखिनु भयो, यो किन? सुरुमा मैले सानो जिज्ञासा राखेँ।
ए होइन नि, त्यस्तो छैन। म पार्टीको काममा निरन्तर छु र कञ्चनपुरमा छु। पार्टी जिल्ला अधिवेशन छ पर्सिदेखि, पार्टी अध्यक्ष उद्घाटनको लागि आउँदै हुनुहुन्छ, पार्टी काममै छु।
हजुर,
अब तपाईँले त्यो सन्दर्भ मलाई लाग्छ अपडेट नभएको मात्रै होला।
ओके, मूल विषयमा प्रवेश गरे। अहिले सत्ता समीकरण फेरिसके पश्चातको अभिव्यक्ति, तपाईँको अध्यक्षकै अभिव्यक्ति सुनौ, केही दिन अघि 2-3 दिन अघि मात्रै भन्नुभएको छ कि एमाले सत्तामा आएको भोलिपल्ट नै चाहिँ देशको अवस्था तुलना नै गर्न नसक्ने गरी राम्रो भएको छ।
हजुर,
यो नाटकीय अभिव्यक्ति चाहिँ के दिएको तपाईँका नेताहरूले, नेतृत्वमा बसेकाहरूले? यस्तो हुन्छ कि साँच्ची?
होइन, एउटा परिदृश्य कस्तो हो भने तपाईँले सेयर बजारमा हेर्नुभयो, ब्याङ्किङ क्षेत्रको हेर्नुभयो, आर्थिक सूचकाङ्क हेर्नुभयो भने प्रधानमन्त्री र अर्थमन्त्रीका बीचमा दुईटा फरक दल, सबभन्दा संसदको सबैभन्दा ठुलो दलको एकजना प्रमुख प्रतिनिधि र देशको ट्रेजरीलाई हेड गरिरहेको र आर्थिक वृद्धिका लागि गर्नुपर्ने काममा जे खालको व्यवहार गरिरहेको कुरा प्रधानमन्त्रीले कन्फेस गर्नुभयो, बाहिर भन्नुभयो, त्यो गाह्रो साह्रो एउटा सन्दर्भ होला।
हजुर,
त्यसले चाहिँ एउटा ऊर्जा सञ्चार गर्ने कुरा भएको सन्दर्भबाट पक्कै पनि अध्यक्षले बोल्नुभयो होला, एउटा त्यो लाग्छ मलाई।
त्यसलाई त पुँजीवाद मान्ने सरकार हो, त्यसलाई खासै काउन्ट नगरौँ न।
होइन, मैले त्यो भने त्यो एउटा भयो।
हजुर
अनि अलिकति फरक ढङ्गले बुझ्ने हो भने गठबन्धनको सरकारको सञ्चालनको प्रक्रिया हेर्नुभयो भने 12देखि 15% कुनै पनि मन्त्रालयको कामको गति समग्र समीक्षा हेर्ने हो भने र आर्थिक सूचकाङ्कको अवस्था र बजेटको खर्च भएको अवस्था, ठाउँ ठाउँमा बजेट नभएर रोकिएको अवस्था आदि इत्यादि भएकोले प्रधानमन्त्रीज्यू आफैले बोलेको अर्थात् सरकारको प्रमुख, कार्यकारी प्रमुखले बोलेको मलाई हात बाँधिएर भनेका कुराहरू निर्देशन नमानेर अप्ठ्यारो परेकोले अब मैले कम्फर्ट सजिलो गरी काम गर्न सक्छु भनेपछि भएको रक्त सञ्चार वा प्रवाहको कुरा सन्दर्भ हुनुपर्छ।
हजुर हजुर। जस्तो अहिले यो केही राजनीतिक परिदृश्यहरू केन्द्रसँग समन्वय नै नगरेको बहानामा राजनीतिक स्वार्थका लागि प्रदेश प्रमुखहरू हेरफेर भएछन्। त्यसमा कङ्ग्रेसका प्रदेश प्रमुखहरू, हिजो नियुक्त गरिएका प्रदेश प्रमुखहरूलाई हटाएर नेकपा एमालेको कोटाबाट प्रदेश प्रमुखहरू नियुक्त गरिए। यो अस्थिरताको कारक एमाले किन बनिरहेछ?
मलाई लाग्छ त्यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। हामी सङ्घीयतामा अभ्यस्त हुने हो भने सरकारको प्रतिनिधि भनेको सङ्घीय सरकारको प्रतिनिधिको रूपमा सरकारमा नभएको दलको प्रतिनिधिका रूपमा कोटाबाट गएको व्यक्ति त्यहाँ कुन भूमिकामा रहन्छन् भन्ने कुरा यो चाहिँ नर्मल प्र्याक्टिस हो। किनकि हाम्रो कहाँ गभर्नर वा प्रदेशमा केन्द्र सरकारको प्रतिनिधि भएर जाने व्यक्तिले केन्द्र सरकारको नीतिलाई कार्यान्वयन गर्ने हो भने त्यो म्यान्डेट त्यसैसित सकिएको प्र्याक्टिस हो।
हो,
भोलिका दिनमा पनि यही प्र्याक्टिस हुने हो, हिजो पनि यही भएको हो। त्यसकारण यसलाई अब हामी यसलाई खास गरिकन सहज रूपमा हामीले लिनुपर्दछ, किनकि यो आज मात्रै भएको होइन, भोलि फेरि गठबन्धन फेरिएछ भने त्यति बेला पनि यही हुने हो भन्ने हामीले बुझौँ। अब यो मूल कारण राजनीतिक अस्थिरतामा त जानुपर्छ। राजनीतिक अस्थिरता देशको लागि ठुलो अभिशाप छ। गठबन्धन फेरिने बित्तिकै यो भएको मेसेज त राम्रो गएन भन्ने लागिरह होला, त्यसलाई अलिकति रेसनलाइज गरेर हेर्ने हो भने प्रतिनिधिको रूपमा, किनकि अरू किन भएन त, माओवादीको कोटामा गएका फोरमको अर्थात् जसपाको किन गएनन् त भन्दाखेरि ती सत्तामै छन्, तिनको नीतिलाई कार्यान्वयन गर्ने प्रदेश प्रमुखहरूले नगर्न सक्छन् भन्ने बेनिफिट अफ डाउट दिँदै चेन्ज हुने कुरा चाहिँ अभ्यस्त हुँदै जाने कुरा हो।
प्रदेश प्रमुखहरू संविधान प्रदत्त कि पार्टी प्रदत्त?
होइन, अब पार्टी सिस्टममा पार्टीले पनि कहीँ न कहीँ केन्द्रीय सरकारको नीति, किनकि जुन कार्यक्रम बनेको छ त्यो गठबन्धनका बिचमा साझा कार्यक्रम बनेर त्यसलाई लागू गर्ने होला। अब कहिलेकाहीँ त्यो बेनिफिट भने जस्तै त्यो हो भने त्यो कल्चर पनि विकसित हुँदा पनि नराम्रो हुने होइन, डेमोक्रेसी नै खतरामा पर्ने होइन। तर सहजीकरणका लागि अब आफै राजीनामा दिने सिस्टम पनि विकसित भएको छैन र यो प्रणाली बलियो कब हुन्छ भनेको हाम्रो जस्तो समावेशितामा गइसकेपछि हामीले सङ्घीयतामा गइसकेपछिको प्रदेशलाई कामकाजी बनाउने, जनताको नजिक पुर्याउने र प्रदेश जनताको नजिकैको सरकार हो भन्ने कुराको लागि अझै प्र्याक्टिसमा हामी व्यवहारले पुग्न सकेका छैनौँ।
हजुर,
अब त्यसमा प्रतिनिधि, किनकि प्रदेश प्रमुखले त कुनै कार्यकारी भूमिका त छैन, प्रतिनिधित्व गरिदिने हो केन्द्रीय सरकारको, सङ्घ सरकारको, त्यो काम चाहिँ गर्नु पर्यो।
तर एउटा स्थायित्व दिनका लागि त्यो व्यवहारिक रूपमा सुरु गर्ने कि कानुनी रूपमा सुरु गर्ने भन्ने पनि त हाम्रा राजनैतिक दलहरूकै काम होला नि, होइन? त्यसतर्फ ध्यान दिन पनि त सकिएला नि, अलिक सकारात्मक भएर।
होइन, म त्यही भन्दै थिएँ। होइन, सकारात्मक ढङ्गले हेर्दा त्यसमा नहुन पनि सक्थ्यो, तर हामी कहाँ अझै यो कुराको अभ्यास विगतमा पनि यसरी भयो, अहिले पनि यसरी भइरहेछ। त्यसकारण आफैमा जस्तो प्रदेशको कार्यकारी प्रमुख त मुख्यमन्त्री हो नि, ती पनि फेरिरहेको छन् अहिले सबै ठाउँमा फेरिने क्रममा छन्। त्यसकारण यो गठबन्धन भत्किँदा वा गठबन्धन नयाँ गठबन्धन भन्दा यो प्रक्रिया सामान्य हो। तर अब मूल रूपमा भइदिनु के पर्थ्यो भने एकचोटि दुईचोटि हामीले यदि पूर्णतया 5 वर्षको कार्यकाल बिताउने सरकार अनुभूति गर्न पाएको हुन्थ्यो भने जनतालाई त्यो अपेक्षा हो। तर त्यो नहुँदा यी प्रश्नहरू स्वाभाविक रूपमा उठ्छन् भन्ने लाग्छ।
यसो हुँदा अस्थिरताको कारक त नेपाली कङ्ग्रेस पनि भयो, नेकपा एमाले पनि भयो, माओवादी केन्द्र पनि भयो, जति जति पनि संसदवादी राजनीतिक दलहरू छन् उनीहरू सबै भए। अस्थिरतालाई प्रश्रय दिइरहने र अस्थिरताको वरिपरि घुमिरहनेहरू भोलिको दिनमा प्रदेशका लागि भोट माग्न आयो भने ढ्याङ्ग्रो किन नठट्याउने जनताले?
होइन, अब होइन, बहुदलीयतामा दललाई भन्दा पनि अब हाम्रो प्रणालीको कुरा रह्यो। होइन, म त्यही भन्दै थिएँ, जनताको गल्ती भनिएन, मान्नु भएन, तर कहीँ न कहीँ फ्र्याक्चर्ड मेन्टेड जसलाई भन्छौँ हामी, अर्थात् त्रिशङ्कु वा बहुसङ्ख्यीय अर्थात् बहुमुखी संरचनामा, बहुदलीय संरचनामा एउटाले वा दुईटा पार्टीले मिलेर स्थायित्व दिने गरी सरकार नबनुन्जेलसम्म यो रहिरहने भयो।
हजुर।
अब यो सिस्टमै गलत हो त भन्दाखेरि फेरि लोकतान्त्रिक प्रणाली भनेको छौँ हामीले, राम्रो भनेर ल्याएका छौँ छलफल गरेर। अब एडभान्स भएर डेमोक्रेसी जाला भन्नको लागि हामी यसैमा चक्करमा छौँ र केही समय यो हाम्रो बाध्यता र परिवेश यस्तो बनेको छ कि हामी यसबाट निजात पाउँदैनौँ। कम्तीमा यो संसदको यो सङ्ख्या रहिरहँदा यो फेद पनि खेल हुन्छ भन्ने आशंका छ। तर अब यसमा कुशलता भनेको अहिले बनेको गठबन्धनले बाँकी रहेको करिब करिब 4 वर्षको कार्यकाल पुरा गर्न सक्यो भने नेतृत्वको कुशलता हुन्छ, भएन भने फेरि नेतृत्वले गाली खानुपर्छ।
ए ओके, त्यसो हो भने अब मैले एउटा यो आज महत्त्वपूर्ण अलिक विषय, तपाईँको अलिक विज्ञताको क्षेत्र पनि, म तपाईँलाई चाहिँ यसमा नेकपा एमालेको नेताका हिसाबले भन्दा पनि तपाईँको अलिक विज्ञताको क्षेत्र भएको कारणले राजदूत नियुक्तिको विषय फेरि जो कङ्ग्रेसको पालामा राजदूत नियुक्त भएका थिए उनीहरूलाई फिर्ता बोलाउने तयारी भइरहेको छ।
हजुर,
हुन त यो अहिले मात्रै भएको होइन, कङ्ग्रेसले पनि तपाईँहरूको सरकारले नियुक्त गरेका 12 राजदूत यसअघि पनि फिर्ता बोलाएको हो। तर यसले चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध या कूटनीतिक क्षेत्रमा हाम्रो छविलाई कहाँ पुर्याउँछ, यो ठिकै हो कि?
यो पनि अघिको हामीले जुन कुरा गऱ्यौँ सन्दर्भ त्यही नै हो। राजनीतिमा सरकारको सत्ता संरचनामा आएको फेरबदल अनुसार सरकारले पठाउने प्रतिनिधि, किनकि मूल कुरो त सरकारको नीतिलाई लागू गर्ने हो।
हजुर
अब भन्नका लागि देशको हितमा काम गर्न गरी देशको प्रतिनिधि भएर गएको व्यक्तिले, तर हिजो पनि त योभन्दा पछाडिको पूर्ववर्ती सरकारहरूले गरेको कामकै यो पनि कन्टिन्युएसनमा हो। बेस्ट एकचोटिका लागि पुरै टेन्योर काम गर्ने गरी भन्नका लागि त पुरै टेन्योर प्रधानमन्त्रीले, पुरै टेन्योर पार्लियामेन्टले, अर्थात् कुनै सरकारले काम गर्न सक्ने अवस्था हुँदा त्यो हो। अर्को कुरा हामी कहाँ अलिकति पछिल्लो समयमा घटाउँदै लैजानु पर्ने भनेको पोलिटिकल नियुक्तिबाट नियुक्ति हुने एम्बेसडरियल नियुक्तिहरू जुन छ, खास गरिकन राजदूतमा नियुक्ति, त्यो चाहिँ डिप्लोमेटिक अर्थात् क्यारियर भएका परराष्ट्रको क्याडरको रूपमा आएका व्यक्तिहरूलाई राजदूत नियुक्ति गर्ने प्रक्रियालाई चाहिँ हामीले प्रधानता दिनुपर्छ, न कि पोलिटिकल। किनकि हामीले ट्रान्जिसनल फेजहरू र अलिकति इन्स्टेबिलिटीको फेजमा वा सत्ता वा शासकीय स्वरूप वा प्रणाली नै परिवर्तन भएको सन्दर्भमा यी कुराहरू भयो होलान्, तर त्यसलाई हामीले प्रधानता दियौँ भने अर्थात् डिप्लोमेटिक कोरबाट आएका क्यारियर भएका व्यक्तिहरू नियुक्त हुने हो भने मोर प्रोफेसनली काम गर्न सक्छन्, न कि राजनीतिक रूपमा पार्टीले पार्टी नेतृत्वको नजिक भएर वा पार्टीमा काम गरेको बापत हिजो काङ्ग्रेसको, एमालेको, माओवादीको, किनकि ट्याग त त्यही हो, जेसुकै भने पनि अघि तपाईँले भनिहाल्नुभयो, त्यो चाहिँ नियुक्ति प्रदेश प्रमुखको होस् वा राजदूत वा संवैधानिक आयोगहरू आदि इत्यादिमा, आयोगहरूमा त यो रोकिएको छ।
हजुर हो
तसकारण यसमा पनि हामीले कि त त्यो खालको सुप्रिम कोर्टले हस्तक्षेप गर्नु पर्यो, होइन, नभए अहिले यो रहिरहन्छ केही समयको लागि, जबसम्म हामी यो गणितीय खेलबाट सरकार सञ्चालनको लागि स्थायित्वतर्फ जान सक्दैनौँ। अब यो स्थायित्व कब हुन्छ? जब एकचोटिका लागि 5 वर्षका लागि यो गठबन्धनको सरकारलाई 4 वर्ष काम गरेपछि जनताले दिने मेन्डेट के त? यो गठबन्धन ठिक छ कि विपक्षमा रहेको पार्टी वा उसले बनाएको गठबन्धन ठिक हो भन्ने कुराको मेन्डेटमा पुग्नका लागि अझै केही समय पर्खिनु पर्ने होला, किनकि हामी सङ्क्रमणको अझै ट्रान्जिसनल जस्टिसको लगायतका यस्ता कुराहरूमा चाहिँ अझै शान्ति प्रक्रियाका पनि बाँकी रहेका कामहरू एड्रेस गर्ने क्रममै छौँ।
हजुर कम्तीमा हामी देशमा त हामी बदनामित भइसकेका छौँ राजनीतिक रूपमा र अस्थिरताको भारी बोकेर हामी थचारिएकै छौँ, तर परराष्ट्र सम्बन्धमा पनि हामीले यो चाहिँ भन्छन् नि जात जनाउने भन्छन् नि, त्यो चाहिँ हामीले गर्नै पर्छ। जस्तो संसदमा हुँदा यहाँहरूले कतिको भूमिका खेल्नुभयो, यो हुन नदिउँ न, कानुन संशोधन गरौँ, कहाँ हुन् हाम्रा छिद्र, के हो हाम्रो आधार भनेर बनाउने कुराहरूमा तपाईँहरू कति चुक्नुभयो, अहिलेकाहरू कति चुकिरहेका छन् वा कतिको ध्यान चाहिँ गइरहेको छ त्योतर्फ, किन ध्यान जान सकिरहेको छैन?
होइन, यसबारेमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा विगतमा पनि छलफल भयो, परराष्ट्र मन्त्रालयसित पनि भयो, प्रधानमन्त्रीज्यूलाई पनि भनौँ न समितिको तर्फबाट अर्थात् ल मेकरहरूले दिन सक्ने, किनकि नीति बनाउने काम र नीति कार्यान्वयन गर्ने काम सरकारको हो। सरकारको नीति अब त्यो सिङ्गल पार्टीको हुँदा पार्टीको मेनिफेस्टो अनुसार होला होइन, घोषणापत्र अनुसार, नभए जो जो पार्टी सरकारमा छन् तिनीहरूका बिचमा बनेको कमन मिनिमम प्रोग्राम जसलाई हामी भन्छौँ, न्यूनतम साझा कार्यक्रमको मातहत सरकार अर्थात् बाट सरकार सञ्चालन हुने हुनाले त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि उसलाई उपयुक्त लागेको व्यक्ति देशको प्रतिनिधित्व गरेर सम्बन्धित देशमा वा सम्बन्धित मिसनमा गएर काम गर्ने हो।
हजुर हजुर।
त्यसमा अब यो गाह्रो अप्ठ्यारो त फेरि अघि भने जस्तै त्यसकै सेरोफेरोमा नै हेर्नुपर्छ।
ए ओके, त्यसो हो भने अब यो गठबन्धन अहिलेको जो छ, तपाईँहरूको पार्टीले मैले सम्झिरहेको छु कि आम निर्वाचनको तपाईँहरूले अभियान, देशव्यापी अभियान सुरु तपाईँहरूले सुदूरपश्चिमको दार्चुलाबाटै गर्नुभएको थियो। अझ त्यो लिम्पियाधुरै पुगिदिया भए त तपाईँहरूका लागि अझ ठुलो मिसन हुन सक्थ्यो, तर जो सदरमुकाममै भए पनि गर्नुभयो।
बैतडी झोलाघाटबाट ए चुनावको
त्यसले एउटा तपाईँहरूले भोट बटुल्नका लागि भोट ब्याङ्क जनताको आँखोमा छारो हालेर यो एमाले भनेकै यो नक्साको बारेमा बोल्ने पार्टी हो भनेर भन्नुभयो। तर सत्तामा हुँदा, प्रतिपक्षमा हुँदा तपाईँहरू चुप्प लाएर बस्ने, सत्तामा पुगेपछि चुप्प लाएर बस्ने मिसन, सुदूरपश्चिम मिसन, दार्चुला मिसन कहिलेसम्म चलाउनुहुन्छ तपाईँहरू जनताका नाममा?
होइन, त्यसरी त्यो मलाई लाग्छ त्यो बायसनेसको कुरै होइन।
हजुर।
पहिलो कुरा त लिम्पियाधुरा त्यो क्षेत्रमा, कालापानी क्षेत्रमा नेपाली भूमि ओगटेर भारतीय सुरक्षाकर्मी बसेका छन्, त्यसलाई देशले जनाउ दियो, संसदले सर्वसम्मत रूपले पास गरेर देशको नक्सामा त्यो भूभागलाई समेटेर हामी अगाडि बढ्यौँ। त्यो एउटा स्ट्रेन्थ बन्यो, देशकै स्ट्रेन्थ बनेको छ। त्यसलाई भोलिका दिनमा वार्ता छलफलका क्रममा अगाडि बढाउने जुनसुकै सरकारले पनि गर्नुपर्ने हुन्छ। अब अहिलेका लागि त्यो विषय नै उठान गर्ने र त्यसलाई पास गर्ने पार्टी र ती नै नेतृत्वमा रहेका व्यक्तिहरू गठबन्धनलाई नेतृत्व गरिरहेको भएर उहाँहरूको थप जिम्मेवारी हुन्छ, अर्थात् यी पार्टीहरूको जिम्मेवारी बन्छ गठबन्धनमा भएका अहिलेका पार्टीहरू, मेरो पार्टी लगायत अरू सहभागीहरूको। र त्यसमा मलाई लाग्छ प्रतिपक्षको हिसाबले पनि उनीहरूले पनि कन्ट्रिब्युट गर्नु पर्यो, प्रतिपक्षी दलहरूले पनि कन्ट्रिब्युट गर्नु पर्यो कि अब
हिजो प्रचण्ड नेतृत्वको सरकारले गर्न सकेन, भारतको अघि लम्पासार पर्यो भनेर तपाईँहरू भन्नुहुन्छ। आज चाहिँ प्रचण्डकै नेतृत्वमा तपाईँहरू सरकारमा हुनुहुन्छ अनि आज चाहिँ हामी गर्छौँ भनेर तपाईँहरूले भन्न सुहाउँछ?
होइन भन्ने त्यही त म भन्दैछु, तुलनात्मक रूपमा फरक पर्ने कुरा सरकार र पार्टीहरूसितै फरक पर्ने हो। त्यसमा व्यक्तिमा पनि भर पर्छ, किनकि सरकारको नेतृत्व गर्ने व्यक्तिहरूको पनि क्षमता, शैली र स्वभाव र निर्णय लिने प्रक्रिया, निर्णय लिने जुन डाइनामिक्स हुन्छ अर्थात् निर्णय लिने क्षमता हुन्छ, त्यसमा भर पर्ने हो होइन।
हजुर।
किनकि व्यक्ति सरकारको प्रमुख हुँदा सामान्य व्यक्ति हुँदैन, सिङ्गो देशको कार्यकारी प्रमुख भएर काम गर्ने हो एक। त्यसको पछाडि पार्टी र म्यान्डेट कति छ, कति कम्फर्ट भएर त्यो व्यक्तिले त्यो निर्णय गर्न सक्दछन्, त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यसका लागि विगतमा जुन दुवै सरकारको सहमतिमा एमिनेन्ट पर्सन्स ग्रुपको जुन प्रबुद्ध समूहले काम गरेको छ, त्यो प्रतिवेदनलाई एक्सेप्ट गर्ने र त्यसलाई कार्यान्वयन गर्नका लागि एक स्टेप अगाडि बढ्नुपर्ने काम त बाँकी छ। मलाई लाग्छ त्योतर्फ बरु घचघच्याउने काममा मिडिया, नागरिक समाज होइन र अरू प्रतिपक्ष सबैले सहकार्य गर्नु आवश्यक होला, किनकि यो त राष्ट्रिय इस्यु हो भन्ने मलाई लाग्छ।
सर, मेरो प्रश्न चाहिँ के हो भने त्यो हुन्छ चाहिँ कहिले भन्ने हो। प्रचण्डलाई भारतले कम्फर्टेबल मान्छ, प्रचण्डले पनि भारतका लागि कम्फर्टेबल हुँ भन्छन्, अनि केपी शर्मा ओलीको मुखमा चाहिँ रका एजेन्टहरूले बुझो लगाइदिएका छन् कि यो सीमाबारे कुरा उठाउने होइन भनेर, अनि उठाउने चाहिँ कसले?
होइन, त्यस्तो कसैले बुझो लगाएर बुझो लगाउने विषय नै होइन। मलाई लाग्छ, मलाई त स्पष्ट नै लाग्छ पार्टी अध्यक्षले बारम्बार भनि पनि रहनु भएको छ यो विषयमा र अरू समग्र विषयमा, किनकि उहाँकै नेतृत्वमा यो अगाडि बढेको हो यो अभियान होइन, एउटा राष्ट्रिय गरिमा र राष्ट्रिय अभियानको रूपमा राष्ट्रलाई अर्थात् राष्ट्रियतालाई बलियो बनाउने कामको थालनी भएको छ।
यी त सर भन्ने कुरा नहो भने जस्तो न हो सर त्यो त। हजुर
एक स्टेप हामी उक्लिएका छौँ माथि। अब बाँकी कामहरूका लागि पनि मलाई लाग्छ सरकार त भर्खर अब भनौँ न भोलि म्यान्डेट लिने कुरा छ होइन, भोट अफ कन्फिडेन्स, त्यहाँबाट अरू कुराहरू आउलान्, त्यसपछि एउटा कमन मिनिमम प्रोग्राम भनेर सरकार सञ्चालनमा जाँदा अब विगतमा गर्दै गरेका क्रममा कति सकिन्छ, कति इम्प्लिमेन्टेसन हुन्छ भन्ने कुराको पनि समीक्षा होला, किनकि हिजोको जस्तो कम्फर्ट पोजिसन आज होइन, आज गठबन्धन बनाउनु परेको छ, हिजो नेकपाको मात्रै सरकार थियो र अब बनाउँदा अब आरोप प्रत्यारोप त फेरि त्यो तिक्तताको बेलामा बोलिएका कुराहरू त नेताहरूले नै एकअर्कालाई धोइ पखाली गर्ने त मलाई लाग्छ त्यो अभ्यास भइरहेको कुरा नै हो।
हजुर। हजुर। हवस् भट्टज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर दीपक प्रकाश भट्ट। उहाँसँग हामीले यो पछिल्लो सत्ता गठबन्धन बनिसके पश्चात उठेका केही प्रश्नहरू, संशयहरू र परराष्ट्र नीति र देशको आन्तरिक नीतिमा जसरी असन्तुलनको अवस्था पैदा भइरहेको छ र यो असन्तुलनले एउटा समग्र राजनीति, समग्र हाम्रो सरकार, समग्र हाम्रा सम्पूर्ण चाहिँ राज्य संयन्त्रमाथि प्रश्न उठ्ने बेला आइरहेको छ। यी प्रश्नहरूबारे हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। टेलिफोनमा कोही दर्शकवृन्द हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ यहाँको विचार?
अब विचार त देश यही हो, राष्ट्र र जनताको लागि गर्ने त होइन यिनीहरू। अब अहिलेसम्म चुनाव, अब राष्ट्रिय सभाका चुनाव, विभिन्न व्यक्तिका चुनाव, आफ्नो मान्छे ल्याउने चुनाव, आफ्नो पार्टीका मान्छे, त्यो कोशी अञ्चलमा कति भए अहिलेसम्म सरकार बनेको छैन। अब हेरिबस्योस्, अब पार्टी भत्काउने बिगार्ने, अहिले अब हाम्रो महाकाली लिपिया धुरा बेच्ने यिनीहरू नै, अब यहाँ चुचे नक्सा निकाल्ने भनेर फुर्ती पार्टी गर्ने, त्यो नक्साले हुन्छ र? अब त्यो के अरे परराष्ट्रविद भन्नेहरू पनि होला देशमा पुराना पुराना मान्छे, परराष्ट्र मन्त्रालयमा को छ, त्यो मन्त्री को हो, अनि मालपोतको एउटा चाहिने मिडियाका कुन हो, भूमि सुधार मन्त्री कुन हो। अब यी पशुहरू खालि आफ्नो मान्छे बनाउने, आफू बन्ने, सत्तामा जाने। अब यो देशलाई त यिनीहरू सब असफल भइसकेको छ हजुरको।
हवस्, यहाँको विचारका लागि धन्यवाद।
हस्, नमस्कार।
टेलिफोनमा खड्गजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। हामी आज विशेष गरेर नेपालको कूटनीति, परराष्ट्र नीति र जसरी देशमा त बदनामित भइसकेको हाम्रो राजनीतिक परिपाटीलाई अन्तर्राष्ट्रिय रूपमा पनि बदनामित गराउने कदम राजदूतहरूको नियुक्ति जसरी फेरि आधा दर्जनभन्दा बढी देशका राजदूतहरू चाहिँ नयाँ नियुक्त गर्ने प्रक्रिया काङ्ग्रेसको कोटामा एमाले र रासोपाका चाहिँ कूटनीतिज्ञहरू या परराष्ट्र हाम्रा राजदूतहरू नियुक्त गर्ने क्रम चलिरहेको छ। यसबारे हामीले विचार लिइरहेका छौँ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार, म नेत्रबहादुर हो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? विचार राख्नुहोस्। हजुर
अब तपाईँको देश किन बन्नु पर्यो?
हजुर।
देश बन्न आवश्यकै छैन, बन्नै पर्दैन। विदेशीले भाँडाको भात खोसेर खाना खाइसके, देश किन बन्नु पर्यो? अब यी दुई चारवटा पार्टीका दुई चारजना, 8-10 जना अथवा 100-200 मान्छे सम्पन्न बने, उसका परिवार सम्पन्न बने, नातागोता सम्पन्न बने भने भइगयो नि। अहिले त परास्त भएन, राजा किन मारेका रहेछन्, राजा किन हटाएको रहेछ भन्ने कुरा त थाहा भएन। तर हामी नेपाली जनताले बुझ्दैनौँ। हामी अब एकहोरो लागेर हिँडेका छौँ। देशको स्थिति के छ, अर्थतन्त्रको स्थिति के छ, विदेशीले दाना पानी दिएन भने भोक भोकै हुने दिन आइसक्यो। अनि रोजगारी दिँदैन, कसैलाई रोजगारी छैन, अनि जनता बेच्ने, अनि दुई चारजनाले उल्टी पाल्टे। तपाईँ महिनामा महिनै पछि मन्त्री फेर्ने, महिनै पछि फेर्ने भने राष्ट्रको ढिकुटी कति बर्बाद भइसक्यो। तपाईँहरूलाई हिसाब किताब थाहा छ? तपाईँहरूले कहिले आएको हिसाब किताब? प्रत्येक नेताले महिनामा चाहिँ सुविधा लिएका छन्, सबै कुरा सुविधा लिन्छन्। यिनीहरूको डाटा निकाल्नुहोस् तपाईँहरू, साँच्ची जर्नलिस्ट हो र मिडिया हो भने यिनीहरूले कति खर्च गरेका छन्। अनि श्रीलङ्कामा जस्तो यिनीहरूलाई जनताले किन नलखेट्ने? अनि पालैले सुविधा खाइरहने, पालो पुर्याउने, भागबन्डा गरेर खाने, बाउले छोराछोरीलाई अंश दिए जस्तो, छोरालाई अंश दिए जस्तो बाँडेर खाने, राणा र शाहले जोडिदिएको सम्पत्ति लुटेर खाइरहेका छैनन्। अनि भ्रष्टाचारीहरू, तस्करहरू सत्तामा बस्ने, हेर्नु त लाज शरम धरम सकिएका तस्करहरू सत्तामा बसेका छन्, अनि ढाकछोप गरेका छन्, जेल पर्छु भनेका छन्, पदमा गयो अनि ढाकछोप गर्ने, घरि उता घरि उता गयो बस्यो। कति भ्रष्टाचार छ, अनियमितता छ, यिनीहरूलाई कानुन लाग्दैन।
हवस् हवस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद।
यो कानुन के का लागि बनाएको?
टेलिफोनमा नेत्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभएको छ, विचारका लागि धन्यवाद छ। हो, राजनीति विकृत छ, हामीलाई थाहा छ, हाम्रा नेताहरू भ्रष्ट छन् त्यो पनि हामीलाई थाहा छ, कलुषित छन् हामीलाई पनि थाहा छ, सबै थाहा छ, हामी सबै जनतालाई थाहा छ। तर कृपया यहाँहरूले चाहिँ हाम्रो विषयवस्तुमा केन्द्रित रहेर अलिक बढी विचार राखिदिनु भयो भने विषयवस्तुलाई थप सशक्त बनाउनका लागि अझ बढी महत्त्वपूर्ण हुन्छ र त्यो ओजपूर्ण पनि हुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? विचार राख्नुहोस्।
धनुषा गोदारबाट हजुर महादेव महतो बोलेको।
हजुर महादेवजी, विचार राख्नुहोस् कृपया।
हजुर, यो आजको विषय वस्तुको जुन हजुरले कुरा गर्दै हुनुहुन्छ नि, आजको विषय वस्तु कस्तो छ भन्नुहुन्छ भनेदेखि फलानु नेताले यस्तो बोल्यो, यो हुन्छ त्यो हुन्छ, त्यो हामीले सपना नहेरे पनि हुन्छ हजुर।
हजुर।
किनभनेदेखि 30-30 वर्ष 25 वर्ष तीनवटा पार्टीले घोप्टो नेप्टो चेप्टो पारेर त सबै सुक्याइसक्यो, नसुक्याउने होइन। जुन दिन दुई तिहाईको सरकार थियो नेपालमा, काङ्ग्रेसको पनि कुनै बेलामा थियो, माओवादीको पनि थियो, एमालेको पनि थियो। दुई दुई तिहाईको सरकारले 5 वर्ष टिकाउन सकेन। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि दुई तिहाईको सरकारले पनि भूमिको चुते नक्साको केही ख्याच्नु सकेको छैन, ख्याच्नु पनि सक्दैन। किन गर्नु सक्दैन भन्नुहुन्छ भनेदेखि चुनाव बेलामा चुते नक्सा हुन्छ, फलानु हुन्छ, चिलानो हुन्छ, भाषण ठोक्छ, सबै कुरो हुन्छ।
हो
जुन दिन यो नक्सा फक्साको र भूमिको कुरो हुन्छ त्यो दिन नेपालमा व्यवस्थै बस्दैन।
हो हो
यो साटासाट गरेको हो, यति भूमि मैले दिने हो, यस्तो गर्ने हो, त रुएको जस्तो गर, म हाँसेको जस्तो गर्छु भनेर चाहिँ यो हुने हो। यो फर्किने सर्किनेवाला केही होइन, यो मान्छेको भुल भुलैया हो।
हो
अर्को कुरो के छ भनेदेखि गठबन्धन भत्क्यो यता भयो, त्यो कुरो त्यो पनि छैन। तीनवटा महत्त्वपूर्ण पोस्ट मिलाउनु थियो, तिनटै पार्टीले आफ्नो दाजो माजो मिलाइसक्यो।
हो
यो तिनटै भाइ भाइ एउटै हो, दुईटा होइन। यो जति जेसुकै गरे पनि कसैलाई केही लाग्नु दिँदैन। एउटै खुसीको कुरो के छ भन्नुहुन्छ भनेदेखि राप्रपा र रवि लामिछानेको जुन दिनदेखि यो पार्टी यो हजुरको हाउसमा गएको छ त्यो दिनदेखि भ्रष्टाचारी गर्नु सकेको छैन।
हो
र पुरानो कुरो हामीले जति सुनिराखेको छु अहिले, सायद यो दुईटा पार्टी नभएको भए हामीले यो पनि सुन्नु पाउने थिएन। त्यो कुरो पनि एकदमै प्रष्ट छ। त्यसले गर्दाखेरि हामी जति कराए पनि केही हुनेवाला छैन।
हजुर
यो जबसम्म यो तीनवटा पार्टीको प्रधानमन्त्री यो देशमा बस्छ तबसम्म यो देश चाहिँ पुरै कङ्गाल भइसक्छ। कङ्गाल त भइसक्यो, केही बाँकी छैन।
हवस्
जुन दिन यो तीनवटा पार्टीभन्दा फरक प्रधानमन्त्री गृहमन्त्रीहरू हुन्छ त्यो दिन यो देशमा केही हुन्छ। अहिले केही हुनेवाला छैन। हामीले यो जति बोले पनि केही फाइदा छैन हजुर। त्यति हो आज मैले भन्नु।
हवस्, यहाँको विचारका लागि धन्यवाद। महादेवजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले विचार राख्नुभएको छ र पक्कै पनि उहाँले भन्नुभयो जस्तो कि यी तीन पार्टीहरूको सिन्डिकेटले गणतन्त्र धरापमा छ, संविधान धरापमा परेको छ। जबसम्म यी तीन पार्टीहरूको सिन्डिकेट कायम रहन्छ तबसम्म देशमा उही प्रचण्डले भने जस्तो नचाहिने काममा उथुलपुथुल भइरहन्छ, नचाहिने काममा जनताले उथुलपुथुल भइरहनुपर्छ र त्यो उथुलपुथुलको परकम्प, नकारात्मक परकम्पको सामना जनताले गरिरहनुपर्छ, देशले गरिरहनुपर्छ। तर नयाँ भनिएका राजनीतिक दलहरू साँच्चै पनि उनीहरू अहिले परीक्षणको चरणमा छन्। एक महिनामै उनीहरूलाई परीक्षण भइसके, यिनीहरू खत्तम भइसके, बर्बाद भइसके भन्ने भन्नु हुँदैन। तर परीक्षणको क्रममा कस्ता खालका उनीहरूले काम गर्छन् भन्नेमा पनि भर पर्छ। त्यसका लागि तत्कालका लागि हामीले उहाँहरूलाई शुभकामना भन्नु बाहेकको विकल्प रहँदैन। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
शङ्कर घिमिरे म सर।
हजुर, के छ यहाँको विचार शङ्करजी?
मेरो विचारमा के लाग्छ भने सर, वास्तवमा भन्नु पर्दाखेरि अब यो नेपाली राजनीतिमा चाहिँ यिनीहरू सुध्रिँदैनन्। किन सुध्रिँदैन भने अब तपाईँको यो सरकार सेटिङमा चलाइरहेको छ कि सर, यो काङ्ग्रेसले एमालेलाई गाली गर्ने, राजसभाले अब अर्कोलाई गाली गर्ने। हिजो राजसभाले कति कुदलेको थियो, एमालेको सम्पत्ति केपी ओलीको छानबिन गर्नुपर्छ, प्रचण्डको छानबिन गर्नुपर्छ भनेको थियो। अब अहिले यो एकै हुँदो रहेछ, सत्ता नपाउन्जेल अर्को, सत्ता नपाउन्जेल एमाले कति विरोध गर्छ माओवादीको, माओवादीले कति विरोध गर्छ एमालेको। काङ्ग्रेस हिजो टाउको जोडेको र टाउको मोल तोकेको मान्छे हिजो एकै भयो कि भएन भन्नु त।
हो
यिनीहरूको रोए जस्तो र कुटे जस्तो गरेको अब हामी जनताले बुझ्नुपर्छ। तर एक वर्षमा अब 81 साल लाग्ने बित्तिकैमा यो रेकर्ड राखिरहनु नेपालमा धेरै परिवर्तन हुन्छ। त्यो नेपालमा हिजो जर्मनको हिटलर क्या, हिटलर चाहिँ किन चाहिँ आत्महत्या गरेर मर्नु पर्यो? तपाईँले हिटलर भने जब आफ्नो अन्त्य हुन्छ नि, यिनीहरू आफै एकाएक सकिँदै जान्छन्। र यिनीहरूले चाहिँ राजदूत नियुक्ति किन गरे भने राजदूतको विषयमा पैसा आउँदो रहेछ, एउटा राजदूत तपाईँको भर्ना गरेको पैसा आउँदो रहेछ, अनि कति पैसा तिर्ने, अनि आफ्नो पार्टीको पनि भयो, त्यो सेटिङ हो। त्यहाँ पोर्चुगलमा कतिजनाको पासपोर्ट बनेको छैन, त्यहाँ अहिलेसम्म गएको छैन, रोइ कराई गरिरहेका छन्, त्यो थाहा छैन। कतारमा कति दिन टोकन आउने हो त्यो थाहा छैन, पासपोर्टको लागि त्यहाँ फोनै उठ्दैन भनिरहेको छ।
तिनै राजदूतहरू फेरिँदैछन्।
त्यस भएको कारणले गर्दाखेरि जनताको लागि उहाँहरूले अब सोचेको छैन। जनताले त जति गर्छ नि पेलेर गइन्छ, हामीले जेसुकै गरे नि पेलिन्छ, जनताले यस्तै हो भनेर उहाँहरू शक्ति र भरमा यो सेना र पुलिस राखेर चाहिँ अगाडि राखेर चाहिँ जसरी नै पेलेर जान सकिन्छ भनेर चाहिँ एक दिन सर, एक दिन यो बललाई जति दबायो एक दिन अन्त्य हुन्छ सर यिनीहरूको। मलाई विश्वास छ सत्यको जित ढिलो भए नि घुमेर आए नि जित हुन्छ। यिनीहरूले चाहिँ अब बुझ्नुपर्छ, सोच्नुपर्छ भन्दै बिदा हुन्छु। धन्यवाद।
हवस्, यहाँको विचारका लागि धन्यवाद। शङ्करजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले पनि आफ्ना विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। केपी शर्मा ओलीले संसदीय दलको बैठकमा भनेछन्, यो सरकार कुनै भारत, चीन वा अमेरिकाले बनाएको होइन, यो सरकार बनाउनमा त नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ, बधाई अरूलाई होइन नेकपा एमालेलाई देऊ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैले स्वीकारेको विषय के हो भने म भारतका निम्ति कम्फर्टेबल छु र भारतले पनि स्वीकारेको विषय के हो भने प्रचण्ड भारतका निम्ति कम्फर्टेबल छन्। तर अहिले नेपालमा चिनिया समीकरण कसरी बन्यो त्यो सोचिन सक्नु को विषय छ। एकातर्फ अर्को विश्लेषण के छ भने केपी शर्मा ओली जो भारतको प्रखर विरोधी व्यक्ति हुन्, ती सत्तामा गएका कारणले तिनलाई नै चीनले चलाएको र केही एकीकृत समाजवादी लिएर नेकपा माओवादी केन्द्रमा पनि चीन निकटका मान्छेहरू भएका कारणले गर्दाखेरि चीनले सरकार बनाइदिएको वा उनीहरूको हस्तक्षेप यसमा रहेको भनेर बुझिन्छ। हो, यसपटकको समीकरण रातारात बनेको छ, यसमा कुनै चलखेल गर्न सक्ने अवस्था छैन। तर त्योभन्दा अघि चाहिँ केही राजदूतहरूदेखि लिएर ती सम्बन्धित देशका नेताहरूको भेटघाटले पनि यसलाई पुष्टि गर्दछ। तर अहिले राजदूत नियुक्तिमा जसरी राजनीतिक चलखेल भइरहेको छ, प्रदेशका प्रमुखहरू हटाउने काम त भएकै थिए, त्यसले एउटा विकृत राजनीतिको रूप त देखाएकै थियो, तर राजदूत नियुक्तिमा पनि राजदूत चाहिँ अहिले पार्टीगत रूपमा फिर्ता बोलाउने र पठाउने काम जसरी भइरहेका छन्, त्यसले हामी निकटमै लगानी सम्मेलन गर्दैछौँ, विभिन्न अन्तर्राष्ट्रिय फोरममा हामीहरूले आफ्नो दाबी प्रस्तुत गर्नुपर्ने होला या हाम्रो उपस्थिति बलियो बनाउनु पर्ने होला, हाम्रो साख बलियो बनाउनु पर्ने होला, ती सबै कुरामा हामीले यस्ता राजनीतिक कुकृत्यहरूबाट हामी चाहिँ पछि पर्दै गइरहेका छौँ र घृणित नजरले हेरिने या हाम्रो नीतिलाई घृणाले हेर्ने क्रम बढ्दो छ। हवस् त आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।